दर्शकवृन्द, आजको पोडकास्टमा फेरि पनि म स्वागत गर्न चाहन्छु तपाईँलाई। म छु राजेन्द्र। आज विशेष गरेर देशको परिवेशसँग जोडिएर कुराकानी गर्नका लागि मसँग अत्यन्तै महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्छ। मङ्गोल नेसनल अर्गनाइजेसनका केन्द्रीय मूल सचिव सन्तोष तामाङज्यू आज मेरो बिचमा अतिथिको रूपमा हुनुहुन्छ। उहाँसँग देशका विषयमा र देशको भविष्यको विषयमा विशेष गरेर जोडेर कुराकानी गर्नेछु। आउनुहोस्, मूल सचिवज्यूलाई स्वागत गरौँ। मूल सचिवज्यू, स्वागत छ आजको कार्यक्रममा तपाईँलाई।
धन्यवाद। जय मङ्गल।
राजनीतिक यात्राको सिलसिलामा देशव्यापी रूपमा प्रशिक्षणको क्रममा दौडानको रूपमा हुनुहुन्छ अहिले, कस्तो चल्दैछ यात्रा?
एकदमै यति बेला मङ्गोल नेसनल अर्गनाइजेसनको छैटौँ राष्ट्रिय महाधिवेशन पछाडि हामीले जुन किसिमले एउटा नीति तथा कार्यक्रम आगामी 5 वर्षको लागि एउटा पस्केर गइसकेका थियौँ, त्यो नीति तथा कार्यक्रमलाई सम्पन्न गर्न लागि, त्यसलाई कार्यान्वयन गर्न लागि चाहिँ हामीले देशव्यापी रूपमा पहिलो कुरो त विधानको अध्ययन हुन आवश्यक छ। सम्पूर्ण कार्यकर्ताहरूले, नेताहरूले विधान सम्बन्धी जान्नुपर्ने हुन्छ, घोषणापत्र सम्बन्धी जान्नुपर्ने हुन्छ, होइन, यसका नियमावली सम्बन्धी जान्नुपर्ने हुन्छ र राजनीतिक दल सम्बन्धी ऐनको विषयमा जान्नुपर्ने हुन्छ। आम कार्यकर्ताले यो विषयमा जानेर भोलिको दिनमा जनता माझमा एउटा फेमिलियर रूपले चाहिँ एउटा प्रस्तुत हुने मौका पाउन् भन्ने हिसाबले चाहिँ हामीले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको केन्द्रीय सभाको बैठकबाटै प्रदेश स्तरीय यो प्रशिक्षण कार्यक्रमहरू आयोजना गर्नलाई हामीले चाहिँ गरेर आइरहेका छौँ, होइन। त्यही अन्तर्गत अहिले प्राय विशेष गरी प्रान्त स्तरीय विधान तथा घोषणापत्र सम्बन्धी प्रशिक्षण कार्यक्रम चलिरहेको छ। त्यसैमा मोटामोटी अहिलेको व्यस्तता त्यसैमा हो कि।
तपाईँहरू देशको सातवटै प्रदेशमा पुगेर नेताहरूलाई अथवा कार्यकर्ताहरूलाई चाहिँ प्रशिक्षण दिँदै हिँडिराख्नु भएको छ र एउटा रूपमा भन्ने हो भने दक्ष जनशक्ति उत्पादन गरिराख्नु भएको छ।
बिल्कुल, एकदम।
तपाईँहरूले देशको लागि त्यो दक्ष जनशक्ति उत्पादन गर्दै हुनुहुन्छ कि आफ्नै लागि मात्रै त्यो उत्पादन गर्दै हुनुहुन्छ?
एकदमै सही प्रश्न गर्नुभयो यहाँले। मङ्गोल नेसनल अर्गनाइजेसन यहाँहरूलाई थाहा हुनुपर्छ, होइन। हिजो पञ्चायतकालमा जुन बेला दरबार के अरे यो चाहिँ दरबारीय चाहिँ षड्यन्त्र, दरबारीय चाहिँ एउटा षड्यन्त्रको जालबाट मुलुकमा लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकारको लागि आवाज उठाउँदाखेरि चाहिँ हिजो भद्रगोल जेलमा जब यस सङ्गठनका फाउन्डर प्रेसिडेन्ट जेलमा उहाँलाई चाहिँ जेल चलन गरियो, त्यति बेला उहाँले यो विचार प्रस्फुटन गर्दै गर्दा, त्यति बेला उहाँले यो विचार निकाल्दै गर्दाखेरि, उहाँले विचार चाहिँ वास्तवमा विचारोपण गर्दै गर्दाखेरि यो यस्तो महान विचार थियो। अहिले आएर त्यो कुरा नेपाली जनताले महसुस गर्न थालेको छन् जबकि उहाँले लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीय सरकार र मानवाधिकारसहित आम नेपाली जनता चाहिँ कुनै पनि प्रकारको विभेदहरू खेप्नु नपरोस्, कुनै पनि प्रकारको असमानताहरूको शिकार बन्न नपरोस्, आम नेपाली जनता समाजवादको नाराबाट वास्तवमा व्यावहारिक रूपमा पनि समाजवादको एउटा चाहिँ व्यवस्थाबाट आम जनताहरू चाहिँ समानता, भातृत्व र स्वतन्त्रताको एउटा चाहिँ सिद्धान्तमा बाँच्न पाओस् भनेर चाहिँ वास्तवमा यो जन्मिएको सङ्गठन हो। त्यसकारण हामीले हाम्रो अहिलेसम्मको अभ्यास भनेको वास्तवमा यहाँको वास्तविक समस्या के हो त, आम यहाँको पब्लिकलाई, आम यहाँको वास्तविक यहाँको मूलवासीहरूलाई, होइन, यहाँको नेपाली जनतालाई वास्तविक रूपमा यहाँको समस्या के हो त, होइन, किन यो नेपालको चाहिँ समस्याको समाधान हुन सकेन, आम यहाँको पब्लिकले, आम नेपाली जनताले आजसम्म किन चाहिँ एउटा समानताको, भातृत्वको, स्वतन्त्रता अनुभूति गर्न पाएन त भन्ने कुरामा हामी केन्द्रित थियौँ कि। त्यसको लागि चाहिँ अब अहिले आएर चाहिँ मोटामोटी रूपमा नेपालका समग्र जनताले, समग्र लोक समुदायले नेपालको वास्तविक समस्या चाहिँ यहाँ हिजो पञ्चायतकालदेखि नै लोकतन्त्रको लागि, धर्मनिरपेक्षको लागि र प्रान्तीय सरकार र मानवताको लागि आवाज उठाउँदै आएको सङ्गठन मङ्गोल संगठनले मात्रै उठाउँदैछ है। यसले मात्रै समाधान गर्न सक्छ, यसले मात्रै वास्तवमा एउटा चाहिँ दिगो विकास, न्यायमा आधारित चाहिँ एउटा समतामूलक समाज निर्माण गर्न सक्छ भन्ने कुराहरू अहिले आम लोक समुदायमा चाहिँ त्यो पुगिसकेको छ। त्यस कारणले गर्दाखेरि हामी चाहिँ अब चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको कार्यकर्ता व्यक्ति बनाउनु मात्रै होइन क्या, यहाँको तमाम राज्यको हरेक निकायमा हरेक क्षेत्रमा शोषण दमनमा परेका, अन्याय अत्याचारमा परेका, उत्पीडनमा परेका यहाँको बहुसङ्ख्यक जनतालाई चाहिँ होइन राजनीतिक चेतनशील बनाएर भोलिको दिनमा यहीँको जनताले, यहीँकै बहुसङ्ख्यक जनताले, यहीँकै मूलवासीहरूले, यहीँको मङ्गोलहरूले चाहिँ यो देशको शासन सत्ता सम्हाल्नुपर्छ, यो देशको चाहिँ वास्तवमा चाहिँ असल नेतृत्व बन्नुपर्छ, असल शासक बन्नुपर्छ भनेर हामी चाहिँ त्यो हिसाबले एउटा सफल नेतृत्व बनाउनलाई चाहिँ हामी अगाडि बढिरहेका छौँ वास्तवमा।
भनेपछि विशेष गरेर देशको भविष्य बनाउनको लागि तपाईँहरू हुनुहुन्छ।
बिल्कुल पनि अब देशको भविष्य यो चाहिँ अब मोटामोटी रूपमा यसको चाहिँ एउटा स्क्याच निस्किसक्यो। मङ्गोल नेसनल अर्गनाइजेसन मात्रै अब एउटा दल हो क्या, यसो सशक्त दल हो जुन दलले आफ्नो हरेक महाधिवेशन, हरेक राजनीतिक गतिविधि, हरेक राजनीतिक कार्यक्रमबाट प्रष्ट पारेर आइसक्यो कि अब चाँडै नै एउटा उदयमान शक्ति, उदयमान राजनीतिक दलको रूपमा रूपान्तरण हुँदैछ र यसले मात्रै एउटा खास दिशा पो दिन सक्छ भन्ने कुरा चाहिँ वास्तवमा आम पब्लिकलाई त्यो चाहिँ आभास भइसकेको कुरा हो क्या। त्यसको लागि चाहिँ हामी अब तयार भइसकेका छौँ। हामी चाहिँ एउटा दक्ष जनशक्ति उत्पादन गरेर यो देशलाई कसरी समृद्धितर्फ लानको लागि सकिन्छ, यो देशलाई कसरी चाहिँ वास्तवमा आमूल परिवर्तनको बाटोमा लान सकिन्छ भन्ने हिसाबमा त्यो नेतृत्व तयार पार्न हामी लागिरहेको छौँ वास्तवमा।
तपाईँहरूको यो यात्रा जुन रूपमा एउटा अस्तित्वको प्राण जोगाउन सुरु भएको तपाईँहरूको यो राजनीतिक यात्रा यहाँसम्म आइपुग्दाखेरि एउटा राजनीतिको महत्त्वपूर्ण ब्रान्ड बनेर अहिले तपाईँहरू ब्रह्माण्डलाई नेतृत्व गर्छु भनेर अगाडि बढिराख्नु भएको छ। यसले समग्र रूपमा देशभित्रका आम जनताहरूको भविष्यलाई कतातर्फ चाहिँ उन्मुख गरिराखेको पाउन सकिन्छ हामीहरूले?
पहिलो कुरो त यति बेला विश्व राजनीतिलाई हेर्ने क्रममा पनि केही उथलपुथल आइसकेको कुरा छ। विश्वको राजनीतिलाई हामीले निहाल्यो भने अहिले विश्वको शक्ति राज्यहरू, विश्वको शक्तिशाली राज्यहरूको एउटा चाहिँ होडबाजी पनि हो है। त्यसबाट कसले आफ्नो चाहिँ एउटा सर्वोच्च शक्ति हात पार्न सक्ने भन्ने कुराको एउटा चाहिँ यो एउटा दौड पनि हो कि होइन। त्यस क्रममा अहिले यो शक्ति राज्यहरूको होइन देश चाहिँ विश्वको सबैभन्दा शक्तिशाली मुलुकहरूले कसरी भोलिको दिनमा एउटा चाहिँ शासन गर्ने, कसरी आम चाहिँ भूगोल, आम चाहिँ विश्व समुदायलाई चाहिँ विकासको बाटोमा लाने, नियन्त्रण गर्ने भन्ने विषयमा एउटा दौड पनि हो कि। यो भू राजनीतिले गर्दाखेरि त्यसको प्रभाव चाहिँ अब अहिले हरेक देशमा, विश्वको हरेक देशमा रहने त्यहाँका वास्तविक मूलवासीहरूले सोच्न थालिसकेका छन् कि वास्तवमा यो अहिलेको भू राजनीतिले प्रत्येक मूलवासीहरूले, प्रत्येक देशका त्यहाँको वास्तविक जनताले अब ब्युझिनै पर्ने, उठ्नै पर्ने, आफ्नो देशको लागि सोच्नै पर्ने समय आइसकेको भन्ने कुरो महसुस गरेको छ। त्यसको लागि चाहिँ हामीले पनि अब विश्वको सुपर पावर अहिलेको लडाइँ त्यो हो, सुपर पावर कसको हातमा आउँछ भन्ने कुरा पनि हो वास्तवमा होइन। त्यसको लागि चाहिँ अब अहिले यसो हेर्दाखेरि होइन हामीले एउटा चाहिँ व्यक्तिगत रूपमा एनालाइसिस गर्दा पनि चाहिँ छिमेकी मुलुक चाइना अब विश्वकै चाहिँ शक्तिशाली राष्ट्र बनेर विश्वलाई नै शासन गर्न आइरहेको छ। आउँदै गर्दाखेरि हामी नेपालका यहाँका मूलवासीहरूले पनि अब यो देशका मूलवासी, यो देशका वास्तविक यहाँका भूमिपुत्रहरू जो आफ्नो अस्तित्वको लागि लड्दैछ, त्यसको लागि हामीले पनि यो राष्ट्रको, यो देशको अस्तित्वको लागि होइन, यहाँको आम जनताको, आम यहाँको बहुसङ्ख्यक नेपाली जनताको मुक्तिको लागि अस्तित्वलाई लड्नुपर्छ भन्ने कुरा चाहिँ वास्तवमा यहाँको समुदायलाई चाहिँ हामीले जगजाहेर गराउँदै आइरहेको छौँ। र त्यस कारण चाहिँ अब अहिले चाहिँ विश्वभरि नै हरेक देशका मूलवासीहरू, हरेक देशका मूल, विशेष गरी त्यसमा पनि एसियामा त एसियाका मूलवासीहरू कहिले पनि हारेको चाहिँ इतिहास छैन वास्तवमा। आफ्नो देशको लागि, आफ्नो देशको सार्वभौम शक्तिको लागि, राष्ट्रिय अखण्डताको लागि जहिले पनि डटेर लडेको इतिहास हुन्छ क्या। त्यसको लागि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले पनि होइन, मङ्गोल नेसनल माध्यमबाट यो देशका भूमिपुत्रहरूले, यो देशका मालिक सन्तानहरूले, यो देशका मूलवासीहरूले अब देशको लागि चाहिँ अब अन्तिम वैकल्पिक शक्तिको रूपमा मङ्गोल नेसनल अर्गनाइजेसनलाई साथ लिएर जानै पर्छ, मङ्गोल नेसनल साथ लिएर अगाडि बढ्नै पर्छ। यसले मात्रै आम यहाँको समुदायको लागि यहाँको 80% मूलवासी मङ्गोलको लागि, यहाँको माटोको मालिकको लागि चाहिँ एउटा अस्तित्वको लडाइँ लड्दैछ यो सङ्गठनले। अब यो सङ्गठन साथ दिनुको विकल्प छैन। यो सङ्गठन साथ दियो भने मात्रै नेपालमा नेपाली जनताले, यहाँ त 80% मूलवासी मङ्गोलको कुरा आएन, आम नेपाली जनताले शान्ति समृद्धिको अनुभूति गर्न पाउँछन्। यहाँ भएका अहिलेसम्म शासकहरूले गरेका जुनसुकै किसिमका शोषण दमन अनि अत्याचारको विषयमा पनि त्यो अन्त्य भएर जान्छ। अनि मात्रै देश चाहिँ वास्तवमा चाहिँ एउटा विकसित मुलुकको रूपमा रूपान्तरण हुन सकिन्छ। अनि मात्रै नेपालमा आमूल परिवर्तनको बाटो चाहिँ यो है, आमूल परिवर्तन खाका यो है भन्ने कुरा चाहिँ वास्तवमा देखाउन सकिन्छ। त्यसको लागि चाहिँ अब एउटा मङ्गोल संरक्षण चाहिँ त्यो बाटो लिएर अगाडि बढिरहेको छ कि। अब त्यसको लागि चाहिँ जनता पनि तयार भइसकेको अवस्था हो। अब जनताले एउटा परीक्षा लिने समय हो, जनताले परीक्षा लिने समय हो। यो परीक्षा लिन्छ लिन्छ, हामीलाई पूर्ण विश्वास हुन्छ वास्तवमा।
अहिलेको समयमा हेर्ने हो भने विशेष गरेर हाम्रो देशमा दुई खालको एउटा नेतृत्व पङ्क्ति विशेष गरेर देख्न सकिन्छ। जस्तो कि एउटा बाँस हलक्कै बढेर त्यो बाँसको टुप्पीले चाहिँ भुइँ छोएर निहुरिएको जस्तो अहिलेको राजनीतिक शासकहरूको जुन राजनीति हालिमुहालीबाट अहिले चाहिँ अब ढलमल ढलमल गर्ने अवस्थामा देख्न सकिन्छ अहिलेको राजनीतिक व्यवस्थाभित्र अथवा व्यवस्थाभित्र भन्दा पनि त्यो शासकहरूको। र अर्कोतिर चाहिँ तपाईँहरू चाहिँ एउटा सतीसाल जस्तो बनेर जस्तो सुकै हावा भुन्डरी आए पनि नचलमलाइकन आफ्नो लक्ष्य प्राप्तिको निमित्त अगाडि बढिराख्नु भएको छ। यसले चाहिँ अब यो देशको राजनीतिक व्यवस्थाभित्र भएका शासकहरूको राजनीतिक भविष्य ढलमल गर्दै गर्दाखेरि चाहिँ त्यहाँभित्र लाग्दै गरेको त्यो उदाउँदै गरेको घामभित्र चाहिँ तपाईँहरूको बिहानी आइसकेको अवस्था हो, यो भन्न मिल्छ?
एकदमै यो त हामी किटाणु साथ भन्छौँ कि नेपालमा अनेकौँ राजनीतिक दलहरू स्थापित भए है। व्यवस्थाकै कुरा त चाहिँ कुरा गर्ने हो भने हिजो राणा शासन, 7 सालको प्रजातन्त्र, 36 सालको जनमत सङ्ग्रहहरू होइन, 47 सालको बहुदलीय व्यवस्था, 62-63को आन्दोलनहरू होइन, 10 बजे जनयुद्ध, पछाडि जति पनि शक्ति यहाँको राजनीतिक दलहरू उदाए, जति पनि राजनीतिक दलहरू उदाए, शासन गरे, त अहिले आएर के देखियो भने जति पनि राजनीतिक दलहरू आए, उदाए, अस्ताए पनि धेरैवटा राजनीतिक दलहरू अस्ताउन नसकेकाहरू पनि अस्ताउने कि यतिकै रहने भन्ने अवस्थामा पुगिसकेका छन्। भन्नुको मतलब के हो भने जुनसुकै राजनीतिक दल आए पनि नेपालको समस्याको विषयमा नारामा मात्रै सीमित रह्यो कि होइन, नेपालको समस्याको विषयमा नारामा सीमित रहे। त्यो नारा आखिर जनतालाई चुनावी मसलाको मात्रै रह्यो कि जनतालाई चुनावी मसलाको रूपमा देखाउने एउटा चाहिँ वास्तवमा हतियार मात्रै रह्यो। कार्यान्वयनको पक्षमा जान कोही पनि सकेनन् होइन। त्यसले गर्दाखेरि नेपालमा चाहिँ नेपालको वास्तविक समस्या चाहिँ, नेपालको वास्तविक राजनीति चाहिँ होइन, यहाँको वास्तविक पोलिटिकल आइडियोलोजी भनेको चाहिँ वास्तवमा कुनै सैद्धान्तिक बातको राजनीति होइन भन्ने कुरा चाहिँ गोपाल गुरुङले हिजो पञ्चायतकालमै जुन बेला उहाँले जेलभित्र खोल्नुभयो यो सङ्गठन, भद्रगोल जेलभित्र खोल्दैखेरि उहाँले भन्नुभएको छ होइन, यहाँको समस्या कुनै पनि सैद्धान्तिक बातको राजनीति नभएर नेपालको वास्तविक समस्या भनेको जसरी दक्षिण अफ्रिकामा त्यहाँ काला र गोरा माझको होइन एउटा रङ्गभेद नीतिको एउटा लडाइँ थियो। त्यो रङ्गभेद चाहिँ रङ्गभेदको एउटा चाहिँ नीति लादिरहेको थियो। त्यो रङ्गभेद विरुद्ध वास्तवमा चाहिँ त्यहाँ कालाहरूको, बहुसङ्ख्यक कालाहरूको नेतृत्व गरेर डाक्टर नेल्सन मण्डेला जन्मे। नेल्सन मण्डेलाले त्यो आवाज उठाउनुभयो, त्यो आवाज उठाउनुभयो। जबकि उहाँको आवाजबाट अबको वास्तविक शक्ति, अबको वास्तविक चाहिँ एउटा कार्यदिशा, राजनीतिक दिशा चाहिँ अब हामीले के बुझ्नुपर्छ भने यहाँ अर्थात् अफ्रिकामा चाहिँ अल्पसङ्ख्यक गोराहरूबाट हामी बहुसङ्ख्यक यहाँको कालाहरू, काला मूलवासीहरू शोषण दमनमा छौँ, अन्य अत्याचारमा छौँ। यहाँ चाहिँ अनेकौँ पार्टी भए पनि यहाँको वास्तविक कालाहरूले होइन, काला मूलवासीहरूले बुझ्नुपर्ने चाहिँ अब हामीले के छ भने चाहिँ दक्षिण अफ्रिकामा काला र गोरा बिचको रङ्गभेदको लडाइँ हो होइन, यहाँ दलको सिद्धान्तसँगको लडाइँ होइन। त्यस कारण चाहिँ आम यहाँको काला मूलवासीहरू जाग्नुपर्छ होइन, मलाई साथ दिनुपर्छ भनेर भन्दाखेरि पटक पटक बसे, पटक पटक गरेर उहाँले चाहिँ वास्तवमा 27 वर्ष जेल बस्नुभयो, जेल बस्नुपर्ने बाध्यता भयो।
र पल्लो पटकको जेल बसे पछाडि उहाँले 27 वर्ष पछाडि त्यहाँको कालाहरूले कुरा बुझे, त्यहाँको पछिल्लो समयको चाहिँ नयाँ जेनेरेसनका युवाहरूले कुरा बुझे। बुझेपछि उहाँलाई साथ दिए। साथ दिए पछाडि वास्तवमा त्यो चाहिँ नेल्सन मण्डेलाले नेतृत्व गरेको दल ANC, African National Congress Party चाहिँ वास्तव रूपमा त्यहाँको आन्दोलन, बृहत आन्दोलन पछाडि प्राप्त गरेको चुनावमा एउटा शक्तिशाली दल बन्यो होइन, बहुमतसहितको चाहिँ दल बन्यो। त्यस पछाडि उहाँ राष्ट्रपति बनेर आम त्यहाँको बहुसङ्ख्यक काला अफ्रिकाहरूलाई मुक्ति दिलाएर जानुभयो। हो, नेपालको पनि त्यही हो। यहाँ दलले चाहिँ कहिले कम्युनिस्टका नारा आयो, कहिले चाहिँ कङ्ग्रेसको नारा आयो, कहिले चाहिँ हिन्दू राष्ट्रको राजतन्त्रको नारा आयो। यो नारा त अहिले आएको होइन नि त। यी नाराहरू त तपाईँको चाहिँ पटक पटक जनतालाई झुक्क्याएर शासन गरिरहेका छन् होइन, पटक पटक जनतालाई झुक्क्याएका छन्। त्यसको अब चाहिँ जनता झुक्किँदैन भन्नेमा हामी पूर्ण विश्वस्त छौँ कि। त्यसको अबको जनता चाहिँ वास्तवमा टेक्नोलोजीको युगको जनता हो होइन। अबको जनताले चाहिँ नेपालमा किन विकास भएन, नेपालको जनताले किन चाहिँ वास्तवमा शान्तिको अनुभूति गर्न पाएनन्, नेपालको जनताले किन रोजगार पाएनन् होइन। आज लाखौँ जनता, लाखौँ नेपाली जनता चाहिँ वास्तवमा चाहिँ बेरोजगारिताको प्रकाष्ठ आज विदेशी हुनु परेको छ। एक दिनमा तपाईँको चाहिँ 2500 3000 नेपाली जनता बाहिर परेको छ। यो कारण के त भन्दा यहाँको शासकहरूको प्रश्न नीति नभएर हो नि त। यहाँको शासकहरूको प्रश्न नीति नभए पछाडि आज ती सिद्धान्त, ती दर्शनहरू होइन, ती नाम मात्र जनतालाई छक्याउनको लागि चुनावी एजेन्डा बनाएर जनता छक्याउनलाई बनेको नीति सिद्धान्तहरू, ती दलहरू वास्तवमा असफल भइसकेको अवस्था। त्यसले गर्दाखेरि अबको दिशा, अबको कार्यदिशा, राजनीतिक दिशा चाहिँ वास्तवमा अब दुई ध्रुवमा ध्रुवीकरण भइसकेको छ। एउटा चाहिँ अब लोकतन्त्र चाहने, धर्मनिरपेक्ष चाहने, प्रान्तीय सरकार चाहने, मानवाधिकार चाहने शक्तिहरूको नेतृत्व गर्ने मङ्गोल नेसनल अर्गनाइजेसन र लोकतन्त्रै नचाहने फेरि पनि हिन्दू राष्ट्रै आवश्यक छ, राजसंस्थै आवश्यक रहेछ भन्ने शक्तिहरूको एउटा खेमा छ जो अल्पसङ्ख्यकमा परिसकेको छ। वास्तवमा दुई खेमा, दुई ध्रुव बिचको लडाइँ वास्तवमा। त्यसो भएपछि मात्रै वास्तवमा नेपाली जनताले, यहाँको वास्तविक लोकतन्त्र प्रेमी मानव चाहिँ नागरिकले लोकतन्त्रको लागि, धर्मनिरपेक्षको लागि, प्रान्तीय सरकारको लागि जसले हिजो त्याग होइन, जसले बलिदान दिएका छन्, जसले योगदान दिएको छ, जसले चाहिँ ज्यान गुमाएको छ, त्यत्रो अथक प्रयासबाट जन्मेको व्यवस्था, जुन व्यवस्थाले समानता, भातृत्व, स्वतन्त्रता अनुभूति गर्न पाउँछ होइन, जुन व्यवस्थाले धनी र गरिब बिचको खाडललाई पुर्ने काम गर्छ, जुन व्यवस्थाले शान्ति सुव्यवस्था स्थापना गर्न सक्छ, त्यो व्यवस्थालाई चाहिँ आज मङ्गोल नेसनल टिपेर अगाडि बढिरहेको छ कि। त्यो लोकतान्त्रिक समाजवादको माध्यमबाट मात्रै यहाँ भएको अनेक किसिमको असमानता विभेदहरूको अन्त्य गरेर होइन, जनतालाई अस्तित्वसहित अधिकार सम्पन्न भएर साँच्चै नै आफ्नै देश, आफ्नै नागरिक, आफ्नै देश र आफ्नै देशको नागरिकले बनाउन सक्यो, सक्षम भयो नेपाल, बल्ल त्यहाँको वास्तविक जनताले मात्रै बनाउन सफल भयो भन्ने कुराको उदाहरण को रूपमा अब चाँडै देखिँदैछ कि। त्यसको चाहिँ लागि चाहिँ आम यहाँको चाहिँ मङ्गोलहरू, यहाँको मूलवासीहरू जागरुक हुनका क्रम जारी छ। यहाँको मूलवासी मङ्गोलले मङ्गोल संरक्षणको सिद्धान्त र दर्शनलाई माया गर्ने क्रम जारी छ, आत्मसात गर्ने क्रम जारी छ। यति भन्दै गर्दाखेरि हामीले मङ्गोल नेसनल अर्गनाइजेसनको के भन्छौँ भने हामीले यहाँको 80% मूलवासी मङ्गोलको मागको मुद्दा र अधिकारलाई खोज्दै गर्दाखेरि, हाम्रो अस्तित्वको कुरा उठाउँदै गर्दाखेरि होइन, यहाँ अहिले शासन सत्तामा रहेका अल्पसङ्ख्यक समुदायहरूको हक अधिकार विषयमा के हुन्छ भनेर तपाईँले प्रश्न गर्नुभयो है। मङ्गोल नेसनल अर्गनाइजेसन त जहिले पनि लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीय सरकार र मानव अधिकार पक्षमा लडिरहेको। हामीले कसैलाई बायस गर्ने गरेर राजनीति गरेको होइन वास्तवमा। हामी त यहाँ स्थापित हुन चाहन्छौँ। मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ नेपालमा साँच्चै नै आम नेपाली जनताको मर्म बुझ्ने, आम नेपाली जनताको भावना बुझ्ने, नेपाली जनताको मुक्ति चाहने, नेपाली जनताको सेवा गर्ने होइन, असली सेवक दलको रूपमा मङ्गोल चिनाउन चाहन्छ। त्यसको लागि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले मानव अधिकारको सिद्धान्तलाई जहिले पनि शिरोधार्य गरेर अगाडि बढ्छौँ र सबैको अस्तित्व कायम गरेर होइन, मङ्गोल नेसनल अर्गनाइजेसनले अगाडि सारेको हाम्रो राजनीतिक धारणालाई कार्यान्वयन गरेर लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकारको माध्यमबाट होइन, लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकार र मानवाधिकारको माध्यमबाट होइन, विभेदरहित समाजको निर्माण गरेर अगाडि बढ्ने कुरामा हामी अगाडि बढेका छौँ र यसमा सबै नेपाली जनताले सहर्ष स्वीकार्छन्। यो यसमा चाहिँ सबैको हित छ।
अघि पनि तपाईँले जोड्नुभयो, पटक पटक शासकहरूले यहाँका जनताहरूलाई झुकाए र ती शासकहरूले एउटा बगरमा बसेर पटक पटक जनतालाई चाहिँ बालुवाको घर बनाएर चाहिँ दिने जुन वचन गरिरहँदाखेरि चाहिँ जनताले उनीहरूलाई विश्वास गरे। तर तपाईँहरूले चाहिँ त्यहाँ होइन कि उर्वर भूमिमा आम जनताहरूको चाहिँ घर बनाउनको लागि उर्वर भूमि दिएर त्यहाँभित्र चाहिँ तपाईँहरूले बालुवा, सिमेन्ट र इँटा मिसाएर चाहिँ त्यसको तपाईँले स्वरूप पनि दिनुभएको छ। तपाईँहरूले लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयतालाई चाहिँ त्यो तिनवटै मसला, विशेष गरेर इँटा, बालुवा, सिमेन्ट भएको पक्कै घर त तपाईँहरूले दिन्छु भन्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ किन उहाँहरूले चाहिँ त्यति साथ दिइरहनु भएको छैन, अथवा त्यो बालुवाकै पानीमा बनाएको बालुवाको घरलाई चाहिँ किन पटक पटक विश्वास गरिराखेका छन् जनताले?
होइन, नेपाली जनता त्यसमा पनि विशेष गरी यहाँको 80% मूलवासी मङ्गोलहरू, यहाँको शासकहरूले, यहाँको चाहिँ यी अल्पसङ्ख्यक शासकहरूले यस्तो अवस्थामा पुर्याइदिएको थियो होइन, जुनको त हामीले इतिहासबाट थाहा पाउँछौँ, इतिहासबाट थाहा पाउँछौँ। वर्तमान अवस्थामा यहाँको शासकहरू गतिविधि थाहा पाउँछौँ कि यहाँको वास्तविक यहीँको भूमिपुत्र, यहीँको मूलवासी मङ्गोलहरूलाई कतिसम्म शोषण दमन गरेको छ, अति अन्याय गरेको छ, राजनीतिक चेतनाबाट कतिसम्म वञ्चित गरेको छ भन्ने कुरा चाहिँ वास्तवमा क्लियर नै हुन्छ कि यहाँका मूलवासीहरूलाई, यहाँका मङ्गोलहरूलाई राजनीतिबाट धेरै वञ्चित गर्यो कि राजनीति फोहोरी खेल हो, राजनीति वास्तवमा चाहिँ गर्नै हुँदैन भन्ने कन्सेप्ट वास्तवमा हिजोदेखि आजसम्म अहिले पनि भइरहेको छ कि। अनि अरूलाई फोहोरी खेल हो भनेर आफू फेरि त्यो फोहोरी राजनीति गर्नको लागि तल्लीन रहेको होइन, तल्लीन रहेकोले उनीहरू सबल भएकोले उनीहरू सक्षम भयो वास्तवमा कि अहिलेसम्म चाहिँ। तर अब त्यो दिन, त्यो दिवा सपना अब सायदै नबोके हुन्छ कि यहाँको शासकहरूले। अब सधैँभरि राजनीतिलाई फोहोरी खेलै भन्दाखेरि हो भनेर भन्ने अवस्था छैन। अब नेपाली जनताहरू, यहाँको बहुसङ्ख्यक जनताहरू, यहाँको मूलवासीहरू आज सचेत बनिसकेको छ। त्यो सचेत बनाउने काम चाहिँ मङ्गोल नेसनले गरेको छ र मङ्गोल नेसनल अर्गनाइजेसनले वास्तवमा एउटा चाहिँ मदर पार्टी अथवा मदर पोलिटिकल पार्टीको रूपमा चाहिँ अगाडि बढिसकेको छ। यसले आफ्नो अस्तित्व, आफ्नो सम्पूर्ण गुमेको अधिकारहरूलाई उठान गर्दै अस्तित्वको प्राप्तिको लागि लड्नुपर्छ भन्दै र आम यहाँको चाहिँ समग्र यहाँको मूलवासी मङ्गोल जागरुक भएर यो मुलुक हामी आफै बनाउनुपर्छ भनेर चाहिँ शिक्षा दिँदै आइरहेको छ। त्यसले गर्दाखेरि चेतनशील बनिसकेको छ र अहिले चाहिँ वास्तवमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार मुलुकमा, विश्वको जुनसुकै मुलुकमा होस्, परिष्कृत व्यवस्था नै वास्तवमा लोकतान्त्रिक व्यवस्था हो क्या। अर्थात् धर्मनिरपेक्ष र त्यसभित्र रहेको धर्मनिरपेक्ष र प्रान्तीय सरकारको व्यवस्था हो। त्यसले मात्रै तल्लो तहसम्मको जनतालाई, तल्लो तहसम्मको चाहिँ हरेक क्षेत्रबाट चाहिँ वञ्चित भएका होइन, सेवा लिन चाहिँ वञ्चित भएका नागरिकलाई सक्षम बनाएर हरेक क्षेत्रमा तपाईँको चाहिँ प्रतिनिधित्व गर्नको लागि सक्षम बनाउने कामहरू चाहिँ वास्तवमा यो व्यवस्थाले मात्रै गर्छ कि। आज यो व्यवस्थाको लागि लड्दाखेरि नै वास्तवमा हिजो गोपाल गुरुङलाई होइन 5 वर्ष जेल हालेको इतिहास छ होइन, 5 वर्ष भूमिगत बस्नु भएको छ, 3-3 वर्ष जेल बस्नु भएको छ होइन। हरेक तपाईँको चाहिँ यातना सहेको इतिहास चाहिँ इतिहास होइन जीवितै छ अहिले पनि। त्यसले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनको माध्यमबाट गोपाल गुरुङ होइन, यस सङ्गठनका फाउन्डर प्रेसिडेन्ट मामा डाक्टर गुरुङज्यूले चाहिँ भोलिको दिनमा मङ्गोल नेसनल अर्गनाइजेसनको माध्यमबाट यहाँको आम पब्लिकहरू होइन, यहाँको नेपाली जनताहरू, यहाँको बहुसङ्ख्यक नेपाली जनताहरू अथवा यी यहाँको मूलवासी मङ्गोलहरू जागे खण्डमा अहिले शासन गर्दै आएका यी शासक वर्गहरूको होइन, यी शासक वर्गहरूको तपाईँको चाहिँ अधिकार होइन खोसिनेछ अथवा यी शासकहरू सत्ताबाट पतन हुनुपर्नेछ भन्ने डरले नै विभिन्न खालको षड्यन्त्र चाहिँ आइरहन्छन्। षड्यन्त्र नभएकै पनि होइनन्, षड्यन्त्र भएको पनि हो होइन। हरेक समयमा, हरेक निर्वाचन, हरेक समयमा छेक्न खोजेको पनि हो। तर मङ्गोल नेसनल अर्गनाइजेसनको लडाइँ चाहिँ सत्यको लडाइँ हो क्या। यो चाहिँ वैज्ञानिक तथ्यको आधारमा लडिरहेको छ। त्यसले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ अब अब मनुवादी कानुनको आधारमा होइन, देवी देवताको नाममा मनुवादी कानुनको आधारमा डर देखाएर धम्की देखाएर अब हुनेवाला केही पनि छैन क्या। अब जुनसुकै किसिमका डर धम्की देखाए पनि अस्तित्वको लागि निडर भएर खुलेर लड्नको लागि तयार भइसकेका छन्। अब खुलेर लड्न तयार भइसकेका छन् र मङ्गोल नेसनल आफ्नो मातृ सङ्गठन होइन, आफ्नो चाहिँ वास्तवमा एउटा चाहिँ संरक्षक होइन ठानेर मङ्गोल नेसनल चाहिँ वास्तवमा साथ दिन तयार छन्। त्यसले गर्दाखेरि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ एउटा चाहिँ शक्तिशाली दलको रूपमा स्थापित हुन गइरहेको छ। त्यसले गर्दा हामी चाहिँ विश्वस्त छौँ।
मूल सचिवज्यू, म तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा सुनाउँछु। अहिलेको समयमा जुन रूपमा आर्य समुदायहरूले नै अब यदि सम्भव छ भने म मङ्गोल भएर जन्मिदिएको भए नै हुने थियो, अथवा यदि सम्भव छ भने चाहिँ अर्को जन्ममा चाहिँ म मङ्गोल भएर जन्मिन पाऊँ भन्दै गर्दाखेरि चाहिँ मङ्गोलहरूले नै मङ्गोल भन्न सकिरहेका छैनन्। त्यहाँनिर चाहिँ विश्वासको पुल चाहिँ कहाँनिर टुट्यो?
यो त त्यो त चेतनाको कुरा हो, मेन कुरा त होइन। अब
स्वयं आर्यहरूले नै अब मङ्गोल भएर जन्मिन पाऊँ भन्ने छ कि, तर मङ्गोलले चाहिँ किन भन्न सकिराखेको छैनन् भन्ने कुरा।
हो, मङ्गोल नेसनल अर्गनाइजेसनले त आफ्नो तरिकाबाट होइन, हामी यहाँका तमाम थेप्चे चिम्सीहरू, हामी वर्णको आधारमा हामी यहाँको मङ्गोल हो। यहाँको 80% मङ्गोलहरू यही देशका भूमिपुत्र हो, यही देशका मूलवासी हो, यही माटोको मालिक हो भन्ने काम हाम्रो तर्फबाट भइरहेको छ होइन। त यो कुरा चाहिँ तपाईँको यहाँका बहुसङ्ख्यक चाहिँ मूलवासी मङ्गोलहरूलाई हिजो त वास्तवमा दबाइयो नि त, राज्यले दबाइयो। मङ्गोलले सरसको कुरा नसुन, यसले चाहिँ वास्तवमा धार्मिक विद्रोह जन्माउँछ होइन, धार्मिक विद्रोह गराउँछ, जातीय हिंसा बढाउँछ। राज्यले यस्ता खालको एउटा भ्रामक प्रचारहरू गरे, यहाँका मङ्गोलहरू त वास्तवमा राजनीतिक चेतनाबाट धेरै वञ्चित भएका हो कि क्या हो भन्ने भयो। तर गहिरिएर मङ्गोल संरक्षणले कसरी लड्दैछ होइन, के को लागि लड्दैछ, अहिले शासक वर्गबाट भएको प्रचार जसरी प्रचार जुन खालको प्रचार गरिरहेको छ त्यो प्रचार अनुसार फेरि हामीले त्यो पायौँ कि पाएनौँ एमएनओभित्र भन्ने कुराको विश्लेषण गर्न सकेन। त्यो किन सकेन भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ माध्यमबाट हामीले जति जगाउन कोसिस गरेँ होइन, यो त विश्लेषण गर्ने आधार के छ भने यहाँ त तल्लो ग्रास लेभलको मान्छेहरूले त्यो खालको व्याख्या विश्लेषण गर्न सकेन। थोरै राजनीतिक चेतनशील हुने मान्छेहरू सत्ता र शक्तिको आडमा, सत्ता र शक्तिको लोभमा होइन, प्रलोभनको लोभमा होइन, आफ्नै मानिस रिझाउनको लागि तल्लीन रहे। त्यसले गर्दाखेरि वास्तविक कुरा यहाँको शासकवर्गहरूले, यहाँको खस आर्यहरूले बुझेका छन्, जबकि यहाँको खस आर्यहरू यहाँको वास्तविक मूलवासी होइनन् होइन। यहाँको खस आर्यहरू इतिहास हेर्ने हो भने हामी चाहिँ अन्य राष्ट्रबाट होइन, अन्य ठाउँबाट चाहिँ बसाइसरेर आएको भनेको प्रमाण उनीहरूलाई प्रश्न थाहा छ। त्यसले गर्दाखेरि यो मुलुक कतिपय साथी तपाईँले भने जस्तो कतिपय मुलुक कतिपय व्यक्तिहरूले, खस आर्य समुदायकै व्यक्तिहरूले होइन, यो मुलुक चाहिँ वास्तवमा यहीँकै मूलवासीहरू शासन तर्फ नआएसम्म यो मुलुक बन्दैन भन्ने कुराहरू अहिले भनिरहेको छन् होइन। त्यो चाहिँ अब भन्छ, अब त्यो अवश्य चाहिँ अभियसली पनि त्यो बोल्नुपर्छ, बोल्छ पनि होइन, त्यो चाहिँ वास्तविकता बोलेको
त्यसले पनि तपाईँहरूको अब चाहिँ समय आइसक्यो नेतृत्व गर्ने भन्ने कुरा त्यहाँ आउँछ।
एकदम एकदम। अब चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई हरेक षड्यन्त्र गरेर पनि दबाउन खोज्दा पनि दबाउन सकिएन होइन भन्ने कुरा चाहिँ उनीहरूले महसुस गरिसके यहाँका शासकहरूले। खोजेको त हरेक निर्वाचन खोजेको, कहिले तपाईँको चाहिँ विभिन्न आरोप लगाएर होइन धार्मिक चाहिँ गतिविधि विद्रोह गराउने, कहिले चाहिँ जातीय हिंसा भड्काउने भनेर चाहिँ आरोप लगाएर चुनावको मुखमा लालछना लगाएर मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ एउटा इमान्दार वफादार डाक्टर गोपाल गुरुङज्यू सँगैसँगै चाहिँ हिँड्ने हाम्रै चाहिँ आदरणीय होइन नेतृत्वहरूलाई वास्तवमा चाहिँ झुटो चाहिँ मुद्दा लगाएर झुटो तपाईँको चाहिँ मुद्दाको नाममा तपाईँको चाहिँ गिरफ्तार गरेर लगेको इतिहासहरू छ वास्तवमा होइन। आफ्नै केसम्म गरेर आर्यहरूले आफ्नै अङ्गरक्षकलाई होइन प्रशिक्षण गरेर तालिम दिएर आफ्नै शरीरमा गोली हान्नु लगाएर होइन, अनि यहाँका मङ्गोलहरूले गोली हान्नु होइन चाहिँ अब ब्राह्मण क्षेत्रीयहरूले चाहिँ आफ्नो धर्मको लागि आफ्नो अस्तित्वलाई लड्नुपर्छ, जुट्नुपर्छ भन्ने खालको प्रचार, हिंसाको बाटो आजसम्म कहिले पनि रोजिएको छैन क्या। हामी अहिंसा होइन, अहिंसावादी होइन, सद्भाव कायम राखेर सबै समुदायबिच सब सद्भाव कायम हुनुपर्छ, सबैले आफ्नो अस्तित्व सहित बाँच्न पाउनुपर्छ, सबैले यस समुदायमा यस धरतीमा जन्मेका सबै समुदायले आफ्नो अधिकार सम्पन्न भएर बाँच्न पाउनुपर्छ र सबै समुदायले आफ्नो हैसियतले भ्याएसम्म तपाईँको चाहिँ राज्यको हरेक निकायमा प्रतिनिधित्व गर्न पाउनुपर्छ भन्ने हिसाबले एउटा समानताको नारा लिएर अगाडि बढिरहेको छ। त्यसले गर्दा पनि अहिले नेपालमा मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ वास्तवमा जुनसुकै किसिमको षड्यन्त्र अप्नाए पनि मङ्गोल नेसनल अर्गनाइजेसनको गतिविधिलाई नजिकबाट निहालेर हेर्दाखेरि अब मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ वास्तवमा एउटा नहार्ने लडाइँ लडेको रहेछ होइन, अदृश्य लडाइँ लडेको रहेछ भन्ने कुरा चाहिँ वास्तवमा यहाँको खस आर्य शासकवर्गले महसुस गरेको छ। त्यसले गर्दाखेरि अब मङ्गोल नेसनल अर्गनाइजेसनलाई कुनै पनि प्रकारले दबाउन सक्ने हैसियत नेपालमा कुनै पनि शासकवर्गको छैन। त्यसले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ चाँडै नै मुलुकको नेतृत्व सम्हाल्न गइरहेको छ क्या। चाँडै नै मुलुकको अब चाहिँ एउटा चाहिँ नेतृत्व गर्ने एउटा सफल राजनीतिक दलको विस्तार हुँदैछ र चाँडै नै यो मुलुकको नेपाली जनताले एउटा खुसियाली साट्ने होइन, खुसियाली साट्ने होइन, रमाउने र अधिकार सम्पन्न भएर बाँच्न पाउने इन्भाइरोमेन्ट देख्न पाउने अवस्था आउँदैछ क्या। त्यसको लागि चाहिँ नेपाली जनता पनि आतुर छ, यहाँको बहुसंख्यक जनता आतुर छन् र हामीले पनि त्यो खालको सक्षम नेतृत्व तयार पार्नको लागि अब अगाडि बढिरहेका छौँ। त्यही किसिमले मङ्गोल संरक्षण अगाडि बढिरहेको छ।
मूल सचिवज्यू, अहिलेको समयमा तपाईँहरूको जुन धेरै इतिहासका पानाहरूलाई तपाईँहरूले एउटा विजयको रूपमा भनौँ, तपाईँहरूको जितको रूपमा तपाईँले मनाउँदै जोड्दै आउनुभएको छ र देशसँग तपाईँहरूले असहमति पनि जनाउनु भएको छ कि हिजोको इतिहासमा महामानव डाक्टर गोपाल गुरुङज्यूको पालादेखि नै तपाईँहरूले कतिपय जुन संविधानका पानाहरूलाई चाहिँ कागजको खोस्टो भनेर जलाउनु भएको छ। त्यस पछाडि विभिन्न विधानहरू फेरेर आएका छन् संविधानका पानाहरूमा र अब केही समय पछाडि देशमा 2072 असोज 3 को एउटा संविधान दिवसको रूपमा पनि मनाउने क्रम छ, देशको त्यो मनाउने क्रम छ। तर तपाईँहरूले चाहिँ यो दिवस अथवा यो असोज 3लाई चाहिँ कसरी तपाईँहरूले मूल्याङ्कन गर्दै आउनुभएको छ, त्यसमा तपाईँहरूको अभिमत चाहिँ के राख्दै आउनुभएको छ?
पहिलो कुरो त देशको संविधान भनेको देशको मूल कानुन हो। त्यो कानुनभित्र सबै नागरिकको, सबै वर्ग समुदायको समान अधिकार अस्तित्व सुनिश्चित हुनुपर्छ भन्ने कुरा हो। त्यसकारण जब कुनै पनि मुलुकको संविधानले सबै नागरिकको हक अधिकारलाई, अस्तित्वलाई सम्बोधन गर्दैन, त्यो संविधान सर्वस्वीकार्य हुँदैन। हिजो हामीले गरेको त्यही हो। तपाईँले अघि जोड्नुभयो, कुनै समय मङ्गोलले संविधान जलाउनु परेको थियो होइन। उदाहरणको लागि 2047 सालको संविधान,
त्यो परिस्थिति थियो कि बाध्यता?
त्यो बाध्यता पनि थियो वास्तवमा। 2047 सालको संविधान, जुन संविधान बनाउनुभन्दा अगाडि नै उहाँले गोपाल, यहाँको चाहिँ यस सङ्गठनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले यो मुलुकमा यो निरङ्कुश पञ्चायती व्यवस्था ढल्नुपर्छ, यो निरङ्कुश पञ्चायती व्यवस्थाले असमानताको खाडल झन् ठुलो बनाउने कामहरू भइरहेको छ। यो मुलुकमा यो पञ्चायती व्यवस्थाले, निरङ्कुश पञ्चायती व्यवस्था, यो राजतन्त्र व्यवस्थाले होइन, एउटा वर्ग, एउटा चाहिँ समुदाय होइन, पुँजीवादी वर्गमा चाहिँ दिनानुदिन प्रगति गरिरहेको छ भने एउटा समुदाय दिनानुदिन तपाईँको चाहिँ होइन एकदम निम्न वर्ग गरिब अवस्थामा पुग्नु परिरहेको छ, जसले गर्दाखेरि यहाँ चाहिँ असमानता विभेदको होइन, असमानता विभेदले वास्तवमा चाहिँ एउटा चरम चुली नाग्न खोजिरहेछ। यसको मेन जड नै त्यो एउटा व्यवस्था हो। त्यो व्यवस्थाभित्र हिन्दूवाद छ, ब्राह्मणवाद छ। त्यो हिन्दूवाद र ब्राह्मणवादलाई संरक्षण गरेर बनाइएको संविधान, जुन बेलाको संविधान 47 सालको संविधान, त्यो संविधान तत्कालीन त्यो संविधान निर्माताहरूले यो संविधान चाहिँ एसियाकै सर्वोत्कृष्ट संविधान हो भनेर भने। तर त्यति बेला यस सङ्गठनको फाउन्डर प्रेसिडेन्टज्यूले यो संविधान चाहिँ एसियाको सर्वोत्कृष्ट संविधान नभएर होइन दरबारीय बाहुन छेत्री, कङ्ग्रेसको बाहुन छेत्री र कम्युनिस्टको बाहुन छेत्रीको त्रिपक्षीय सम्झौता पत्र हो भनेर भनेको थिए। यो संविधान चाँडै नै च्यातिनुपर्छ, जल्नुपर्छ, यो संविधानको विकल्प चाँडै नै नेपाली जनताले खोज्नुपर्छ भनेर भन्नुभएको थियो। उहाँले 1990 सन् 1990 को टुँडिखेलको भाषणमा उहाँले भन्नुभएको थियो, चाँडै नै त्यो संविधान चलाउनु पर्यो, नेपाली जनताले त्यो संविधानको विकल्प खोज्नु पर्यो। त्यो संविधानको विकल्पमा अर्को संविधानको आवश्यकता महसुस गरिसकेपछि फेरि त्यहाँ 2062-63 मा एउटा अन्तरिम संविधान आयो। अन्तरिम संविधानले के व्यवस्था गर्यो भने अब नेपाल लोकतान्त्रिक गणतन्त्र व्यवस्थामा जान्छ, नेपाल धर्मनिरपेक्षमा जान्छ, नेपाल प्रान्तीय सरकारमा जान्छ भनेपछि मात्रै मङ्गोल नेसनल बोलेको कुराहरू केही हदसम्म सम्बोधन गरिएको महसुस गरियो। त्यस कारण हामीले त्यो 47 सालको संविधानलाई त्यसले एउटा अल्पसङ्ख्यक समुदायमा रहेका खस आदिहरूलाई मात्रै सम्बोधन गरेको संविधान थियो। त्यसले नेपालका बहुसङ्ख्यक यही देशको भूमिपुत्रहरू, यही देशका मालिकहरू, यही देशका मूलवासीहरूलाई पूर्ण रूपमा बायस गरिएको थियो, पूर्ण रूपमा अधिकारबाट वञ्चित गरिएको थियो, पूर्ण रूपमा दोस्रो दर्जाको नागरिक रूपमा राखिएको थियो। त्यसो त हामीले त्यो बेला चाहिँ त्यो संविधान जलाउन बाध्य भयौँ, त्यो संविधान जलाउन बाध्य भयौँ। त्यो संविधान जलाउने क्रममा दोलखामा, रूपन्देहीमा मङ्गोल संरक्षण कार्यकर्ताले त्यो संविधान जलाइयो। भर्खरै पनि सुन्नुभएको छ यहाँले, दोलखामा एकजना जलन्धर पाखरिन, मङ्गोल नेसनल अर्गनाइजेसनका कार्यकर्ता जलन्धर पाखरिनले संविधान दिवसकै दिन होइन 2058 साल चाहिँ कार्तिक 23 गते त्यो संविधान जलाउँदाखेरि एक महिनासम्म प्रहरी हिरासतमा बसेर कठोर यातना भोग्नु परेको इतिहास थियो। आज तिनै एउटा महान योद्धा होइन, आज तिनै यो महान योद्धालाई सम्मानको स्वरूपमा हामीले चाहिँ वास्तवमा एउटा प्रोग्राम प्याकेज लिएर अगाडि बढिरहेको छौँ क्या, जुन कुरा यहाँले समाज संस्थानमा आउनु भएको छ। अहिलेको संविधानमा चाहिँ, त्यस कारण चाहिँ अहिलेको संविधानमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले उठाएको मेन मुद्दा नै लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकार हो। त्यसभित्र रहेर बनाउने धारा बधारहरू होइन हाम्रो फेभर नभए पनि मेन मुद्दा त्यो सानसानो कुराहरू अर्थात् त्यो भित्र रहने धारा बधारहरू रहनको निम्ति आवश्यक पूर्वाधार भनेको लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकार हो। त्यस कारण त्यो तिनवटा कुरा सम्बोधन गरेको कारणले हामीले यो चाहिँ यस त्यस पछाडि 72 साल पछाडि बनेको संविधानलाई चाहिँ पूर्ण रूपमा कालो दिनको रूपमा नमनाएर हामी चाहिँ समर्थन, यसलाई खुसियाली बनाउने पनि कुरा आएन होइन, विरोध गर्ने कुरा आएन। हामी चाहिँ वास्तवमा एउटा चाहिँ त्यसलाई चाहिँ त्यो एउटा बेसलाई लोकतन्त्र कुरा, धर्मनिरपेक्ष कुरा र प्रान्तीयता संहिता कुरालाई चाहिँ आत्मसात गर्ने भएकोले हामीले चाहिँ वास्तवमा एउटा चाहिँ त्यसभित्र नै हामीले क्रान्ति खोज्नुपर्छ, त्यसभित्र नै हामीले चाहिँ वास्तवमा संशोधनको बाटो खोज्नुपर्छ। त्यो संशोधनको बाटो निर्वाचन हो। निर्वाचनले पार्लियामेन्टको ढोका खुल्ला गरेको छ। निर्वाचनको माध्यमबाट ती तिनवटा कुरालाई आत्मसात गरेर हामीले यो संविधानको पनि तपाईँको चाहिँ पूर्ण रूपमा कालो कालो संविधान कालो दिन भनेर विरोध नगरिकन हामीले जनतालाई, जनताको प्रत्येक घर दैलोमा पुगेर होइन, प्रत्येक जनताको मानस पटलमा गएर होइन मङ्गोलले संरक्षण लडेको लडाइँ चाहिँ यो हो। हामीहरू अस्तित्व, हामी मङ्गोल हो, मूलवासी हो। मूलवासी मङ्गोल भन्ने कुरा संविधान लेख्नुपर्छ। संविधानको धाराभित्र रहेर होइन राखिनै पर्ने कतिपय धारा बधारहरू हामीले संसदको त्यो बाटोमा पुगेपछि हामीले संशोधन गर्नेछौँ होइन। अहिले संविधानको पूर्ण रूपमा तपाईँको चाहिँ हामीले कालो दिनमा विरोध गर्ने अवस्था भएन भनेर हामीले भन्ने काम जारी रहेछ।
तपाईँहरूको स्वामित्व पूर्ण रूपमा नभए पनि केही हदसम्म अधिकारहरू चाहिँ जोडिएको छ भन्ने कुरा रह्यो।
हो।
त्यसो हो भने अघि तपाईँले विश्वमा भएका सुपर पावर राजनीतिका कुराहरू जोडिराख्नु भएको थियो र आर्य सभ्यताबाट मङ्गोल सभ्यताको जुन सुपर पावर नेतृत्वमा आउँदै गर्दाखेरि चाहिँ एउटा ठुलो जुन हुन्छ नि भुमरी, त्यो साना साना भुमरीहरूलाई चाहिँ त्यो ठुलो भुमरीले जस्तो कि बर्मुडा ट्रायङ्गल जस्तो भुमरीहरूले चाहिँ खाइदिए जस्तै गरेर अथवा एउटै प्रजातिका साना माछाहरूलाई ठुला माछाहरूले खाइदिए जस्तै गरेर हिजो जुन आर्य सभ्यतामा एउटा इतिहास त्यो पाउन सकिन्छ। भोलि मङ्गोल सभ्यताको सुपर पावर विश्वमा आउँदै गर्दाखेरि तपाईँहरूले भन्नुभयो जस्तो विश्वमा मङ्गोल उदय हुने क्रमसँगै फेरि त्यो ठुला माछाहरूले चाहिँ सानो माछाहरूलाई खाने क्रम चाहिँ हुँदैन भन्ने विश्वास चाहिँ कहाँनिर रहन्छ?
होइन, त्यो त यस्तो छ, मङ्गोल नेसनल अर्गनाइजेसनले पहिलादेखि प्रश्न पारिरहेको छ, जबकि नेपालका मात्रै नभएर समग्र एसियाकै मङ्गोलहरू, समग्र एसियाकै मूलवासीहरू आफ्नो भूमिको निम्ति, आफ्नो अस्तित्वको निम्ति अब लड्नेछ होइन। मङ्गोल नेसनल अर्गनाइजेसनले यो आचरण गर्दाखेरि अब मङ्गोल नेसनल अर्गनाइजेसन मात्रै होइन, हरेक देशमा हरेक राष्ट्रमा अब त्यो राष्ट्रका नागरिकहरूले मङ्गोलको नामबाट होइन आफ्नो अस्तित्वको लागि आवाज उठाउनेछ भनेर चाहिँ हाम्रो फाउन्डर प्रेसिडेन्टज्यूले भन्नुभएको छ। त्यसो गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनको भिजन भनेको चाहिँ वास्तवमा क्लियर छ होइन। सबै लोकतान्त्रिक गणतन्त्र चाहने, सबै धर्मनिरपेक्ष चाहने राष्ट्रहरूसँग समुद्र सम्बन्ध राख्ने भन्ने कुरा हामीले क्लियर गरेका छौँ।
भने पछाडि तपाईँहरूले
अहिले मङ्गोलहरूले होइन, मङ्गोल चाहिँ राष्ट्रहरूले एउटा सुपर पावरको नेतृत्व गर्दै गर्दाखेरि होइन, ठुला माछाले सानो माछालाई खाए जस्तो भोलि खाँदैनन् भन्ने कुराहरूको के ग्यारेन्टी छ भन्ने कुरो है। नेपालमा मङ्गोल नेसनल अर्गनाइजेसनले के भनिरहेको छ भने मङ्गोल नेसनल अर्गनाइजेसन वास्तवमा यो राष्ट्रको मात्रै होइन, यो राष्ट्रको मात्रै होइन, भोलिको दिनमा इन्टरनेसनल रूपमा पनि मङ्गोलको भावना फैलाएर होइन, जसरी अहिले कम्युनिजमको नारा चलिरहेछन्, जसरी तपाईँको चाहिँ यो चाहिँ क्यापिटलिजमको नारा चलिरहेछन्, यी सबैको नारा वास्तवमा भोलि खत्तम हुँदै जान्छ क्या, खत्तम हुँदै जान्छ। र अहिले नेतृत्व गर्दै आएका शक्ति राष्ट्रहरूको विचार सिद्धान्त हेऱ्यो भने वास्तवमा एउटा सामूहिकता अप्नाएर होइन, एउटा भाइचारा अप्नाएर, त्यो भाइचाराको माध्यमबाट, एउटा सहकार्यको माध्यमबाट होइन, सबै राष्ट्रले आफ्नो नागरिकलाई होइन एउटा सार्वभौम सत्ता सम्पन्न बनाएर होइन जानुपर्छ भन्ने हिसाबले त्यो उद्देश्य बोकेको कारणले गर्दाखेरि पनि मङ्गोल नेसनल अर्गनाइजेसन हामीले क्लियरली देखिरहेको छौँ कि मङ्गोल नेसनल अर्गनाइजेसनको सिद्धान्त दर्शन चाहिँ वास्तवमा नेपालमा मात्रै होइन, समग्र एसियामै पुग्नेछ, वास्तवमा एसियामै पुग्नेछ। र एसियामा पुगेपछि तपाईँको चाहिँ हरेक राष्ट्रहरूले मङ्गोलको भावनाबाट अब अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। त्यसले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ यो चाहिँ एउटा अखण्ड राष्ट्र हो होइन, एउटा सार्वभौम सत्ता राष्ट्र हो होइन। मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ वास्तवमा यो राष्ट्रमा कुनै पनि किसिमको उपनिवेश होइन, कुनै पनि किसिमको उपनिवेश चाहिँ हेर्न सक्दैन होइन, चाहिँ त्यो उपनिवेश चाहिँ वास्तवमा चाहन सक्दैन होइन, र रहन पाउँदैन पनि भन्ने हामीले भनिरहेको छौँ। त्यो सबै किसिमको उपनिवेशहरूको अन्त्य गरेर होइन, सामन्तवाद साम्राज्य अन्त्य गरेर चाहिँ वास्तवमा सबै राष्ट्रसँग भाइचारा सम्बन्ध बनाएर जानुपर्छ भनेको हिसाबले नै वास्तवमा अहिले शक्ति र शक्तिशाली बन्न लागिरहेका राष्ट्रहरूले होइन मङ्गोल नेसनल अर्गनाइजेसनलाई अथवा यो देशलाई होइन एउटा चाहिँ वास्तवमा एउटा नजिकको एउटा मित्र राष्ट्रको रूपमा लिएर अगाडि बढ्छ भन्ने हामी विश्वास गरेका
भने पछाडि तपाईँले भन्नुभयो जस्तै गरेर तपाईँहरूको सिद्धान्त चाहिँ एउटा पृथ्वी जस्तै घुमिरहन्छ, कसैलाई पनि असर गर्दैन।
हो।
जस्तो कि अहिले देखिएका विश्वमा देखिएका ठुलो माछाले सानो माछालाई खाने भन्दा पनि त्यहाँबाट चाहिँ एउटा पृथ्वीले कसैलाई पनि असर गर्दैन, तर आफ्नै केन्द्रबिन्दुमा घुमिरहन्छ भन्ने जस्तै तपाईँहरूको यात्रा चाहिँ रहन्छ।
हो, बिल्कुल नै।
देशभरि रहेर आम मूलवासी मङ्गोलहरूले तपाईँका नेता कार्यकर्ता शुभचिन्तकहरूले हेरिराख्नु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
विशेष गरी त मङ्गोल नेसनल अर्गनाइजेसन होइन, हिजो पञ्चायतकालमा त्यो एउटा जर्जर पञ्चायती अवस्थामा जन्मेको राजनीतिक दल होइन, जसले लोकतन्त्रलाई व्यवहारिक रूपमै संस्थागत गर्नुपर्छ। लोकतन्त्रबाट मात्रै सबै नागरिकको अधिकार अस्तित्व प्राप्ति गर्न सक्छ होइन। त्यो व्यवस्थाभित्र रहेपछि सबैको समान अस्तित्व प्राप्त गरिसकेपछि होइन मात्रै तपाईँको चाहिँ त्यहाँको नागरिकहरूले एउटा फल्ने र फुल्ने मौका पाउँछन्। त्यसका निम्ति लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकारको निम्ति हिजो पञ्चायतकालदेखि लडेको र अहिले आएर प्रष्ट रूपमा यतिका दिनसम्म यतिका चाहिँ समयसम्म चाहिँ हरेक दलले शासन गर्दै गर्दाखेरि प्रष्ट रूपमा र लोकतन्त्रको निम्ति धर्मनिरपेक्ष निम्ति प्रान्तीय सरकारको निम्ति लड्ने राजनीतिक दल क्लियरली आजसम्म कुनै दल देखिएको छैन। भन्नुको मतलब हामीले मङ्गोलिया सरकार मात्रै एउटा यस्तो दल हो, यस्तो राजनीतिक शक्ति हो नेपालमा लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकार र मानवाधिकारको निम्ति खुलेर लड्दैछ, खुलेर बोल्दैछ। यसले हरेक किसिमको भएको विभिन्न समय भएको शोषण दमन अत्याचारको विषयमा यसले उजागर गरेर जनतालाई चाहिँ अवेरनेस गराउँदै अगाडि बढ्ने जागरुक गराउने काम गरिरहेको छ। त्यसले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन अबको दिनमा देश यो दलको मात्रै नेतृत्व गरिरहेको छैन। अब चाँडै नै केही समय पछाडि नै मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ यो देशको नेतृत्व गर्दैछ होइन, यसमा कुनै दुई मत छैन भन्ने कुरामा विश्वस्त हुनको लागि पनि म आम होइन यो अन्तर्वार्ता हेर्ने आम दर्शक महानुभावलाई आग्रह गर्न चाहन्छु कि अब निर्धक्क भएर मङ्गोल नेसनल अर्गनाइजेसनलाई माया गर्नुपर्ने, मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्टज्यूलाई श्रद्धा गर्नुपर्ने होइन, एउटा आँखाको ज्योति खुलाइदिने एउटा चाहिँ एउटा दार्शनिकको रूपमा चिन्नुपर्ने होइन, त्यस्ता महान दार्शनिकले जन्माएको यो दर्शनलाई बुझ्नुपर्ने। यो त फिलोसफी हो, दर्शन हो होइन। यो दर्शनले अब वास्तवमा एउटा चाहिँ एउटा आकार पाउँदैछ, यो दर्शनले एउटा चाहिँ एउटा आफ्नो स्थान ओगट्दैछ। त्यो स्थान ओगट्ने साथसाथै यहाँको जनताले शान्तिको अनुभूति गर्न पाउँदैछ, विकासको मुहार हेर्न पाउँदैछन्, मुलुकले कोल्टे फेर्दैछ, मुलुकले वास्तवमा चाहिँ एउटा आमूल परिवर्तनको चाहिँ बाटोमा अगाडि बढ्दैछ। त्यसका निम्ति पनि आम चाहिँ दर्शक महानुभावहरूलाई जुनसुकै किसिमले होस् होइन, चाहे राजनीतिक रूपले कार्यकर्ता बनेर होस् होइन, चाहे कार्यकर्ता बनेर भाषण गरेर होस्, चाहे गीत गाएर होस्, चाहे नाचेर होस्, चाहे साहित्यको माध्यमबाट होस्, हरेक तर्फबाट जुनसुकै किसिमले आफ्नो शक्ति आफ्नो क्षमता के छ त्यो क्षमताको आधारमा अब चाहिँ निर्धक्कसँग सहयोग गर्नुपर्ने बेला आइसकेको छ र सहयोग गरेर चाहिँ वास्तवमा योगदान दिनुपर्ने, बलिदान दिनुपर्ने, त्याग तपस्या गर्नुपर्ने, सेक्रिफाइस गर्नुपर्ने समय आइसकेको छ। त्यसको लागि पनि आम चाहिँ दर्शक महानुभावहरू आग्रह गर्न चाहन्छु।
हवस् मूल सचिवज्यू, यहाँले महत्त्वपूर्ण समय मिलाएर देशको भविष्यको लागि अगाडि बढ्दै गरेको मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा बताइदिनु भएकोमा यहाँलाई हृदयदेखि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, आज मेरो बिचमा हुनुहुन्थ्यो आजको पोडकास्टमा महत्त्वपूर्ण अतिथिको रूपमा हुनुहुन्थ्यो मङ्गोल नेसनल अर्गनाइजेसनका केन्द्रीय मूल सचिव सन्तोष तामाङज्यू। उहाँसँग देशको अहिलेको वर्तमान परिस्थितिको विषयमा विशेष गरी अस्तित्वसँग जोडिएका कुराहरूसँग रहेर हामीले कुराकानी गरेका छौँ। तपाईँलाई कस्तो लाग्छ? तपाईँको प्रतिक्रिया, सुझाव, सल्लाह दिनका लागि म अनुरोध गर्दै बिदा हुने अनुमति चाहन्छु। धन्यवाद।